यो खतरा हो एकदम।
नमस्ते इन्सपेक्टर साहब, नमस्कार।
नमस्ते हजुर।
लो आज एउटा सहायता हजुरलाई फेरि लिएँ होइन।
हजुर।
यहाँ एकजना कति वर्षको तपाईँ?
म 56 66 वर्ष।
66 वर्षको चाहिँ रहेछ कि बाबै धनकुटाको रहेछ। अनि यहाँ अहिले इटहरीमा आएको छ। उसको छोरा चाहिँ इटहरीबाट 35 वर्षको हराएको 10 महिना भएछ, 35 वर्षको मेन्टल होइन।
हजुर।
अनि त्यसपछि अहिले 10 महिनामा एकजनाले फोन गर्छ होइन। अनि फोन गरेर तेरो छोरा भेटेको छ दिल्लीमा, त्यो के के वाडाको के के प्रहरीको नि त्यो के के लिएर आइज, नछिन्नु दिँदैन, ल्याउनु दिँदैन।
कलकत्ता।
कलकत्तातिर पैसा नि माग्दो रहेछ। अनि कलकत्तातिर छ तपाईँको छोरा भन्छ। अब त्यो मेन्टल मान्छे धनकुटादेखि कसरी कलकत्ता पुग्यो होइन? अनि यो
अनि यस्तो हुन्छ हजुर, यसमा चाहिँ तपाईँ के हुन्छ, मान्छेले फ्रड गर्नु खोजेको हुन्छ,
त्यही त यसलाई
यो फ्रड गरेको हुन्छ नि, यसलाई त्यति सिरियसली रूपले नलिउँ। अब एकताल र पनि हजुरले यो मान्छे कहाँ छन् अहिले? इटलीमा छन्?
होइन, अहिले चाहिँ म कलकत्ता जान्छु भने यसको बाउ आएको छ मलाई भेट्न, सर बा मलाई पनि लगेर बेच्ने हो कि यो त कहिले कहिले नामै उल्टो।
त्यो चाहिँ अलिकति गम्भीरता भएर बुझौँ है हजुर।
त्यही त यसको सहायता चाहिँ यसले काँकडीभित्र बोलाएको छ, एक्लै बोला। अहिले मैले नि फोन गरेर त्यसलाई रेकर्ड गरेर पुरै भिडियो बनाएको छु कि।
काँकरभिट्टामा नि हजुरको माइती नेपाल भन्ने पनि छ एउटा संस्था, त्यहाँ पनि गर्नु पर्यो। इलाका प्रहरी कार्यालय काँकरभिट्टा पनि सम्पर्क गर्नु पर्यो। पहिला यथार्थ बुझेर मात्रै गरौँ है हजुर। फेरि यति पैसा लिए उति पैसा लिए भने पैसाको बार्गेनिङ भएपछि तपाईँले त्यहीँ उसले फ्रड गर्नु पनि सकेको हुनसक्छ।
त्यो त यो यस्तो गर्दा हुँदैन सर।
त्यो चाहिँ अलिक बुझेर
अब त्यो मान्छेले त्यस्तो भनिसकेपछि उसले उसको छोराको म पुऱ्याइदिन्छु ल्याइदिन्छु भन्छ। अनि मैले लगभग 15 मिनटसम्म यहाँ कुराकानी गरेँ, उसको भाइ बनेर कुराकानी गरेँ होइन। उसले भन्छ मान्छे नपठाउनु पर्दैन, म पुऱ्याएर काँकडीभित्रमा छोडिहाल्छु नि बुवाले भन्छ। बुवाको आँखा देख्दैन, बुढा छ, अलिक बुढो पनि छ, सिधा पनि छ, अब धनकुटाको मान्छे।
त्यो गर्नु भएन, त्यो एकदम
अनि त्यसो भन्दा पनि पर्दैन, मान्छे किन ल्याउँछ, खर्च साथी चाहिँदैन, खर्च मात्रै हुन्छ भनेर उसले तर्क गर्छ।
साथी चाहिँदैन।
लु लु लु, त्यो एकदम साथी चाहिँदैन खर्च भनेपछि त्यो ठग्नै खोजेको हजुर।
अन्त फेरि
पैसा यति पैसा हाल्दै भन्छ, फेरि बिच बाटोमा ल्याइदिन्छ, अनि यहाँबाट पुगेन, यहाँ खाना खर्च पुगेन, यति पैसा हाल्दै भन्छ, अनि त्यो मान्छेलाई त दुना गाई बनाउँछ सर।
फेरि त्यस्तो नि हो, फेरि मान्छे थुप्रै लिएर जानु भन्छ अरे, कतिजना मान्छे अरे कहाँ कहाँबाट अरे।
विराटनगरबाट एउटा केटी, मोरङ र सुनसरीको ग्यापबाट एउटा एउटा केटाहरू हो त्यसरी लिएर जानुपर्नेछ भन्दैछ। यो चाहिँ अस्ति
होइन, यो ढाँटेको।
हजुर
पहिला यसो गरौँ न, नजिकको त्यो प्रहरी कार्यालयमा उहाँलाई पठाइदिउँ, प्रहरी कार्यालयसँग समन्वयन गरिदिन्छ प्रहरीले, त्यसपछि मात्रै गरौँ है सर, हतारमा नगरौँ।
त्यही त आजै आइज, भोलि त इन्डिया बोर्डर बन्द हुन्छ भन्छ अरे।
होइन, त्यो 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 सबै
त्यसो भन्यो? त्यसै भन्यो
त्यसै भन्नु।
अहिले फोन गरेर भनेकोले
अहिले भर्खर
पैसा फेरि अब क्युआर माग्ला, ओटिपी नम्बर माग्ला, अनि फेरि ह्याक गरिदिन्छ है सर। यो एकदम संवेदनशील भएर उसलाई यसो सम्झिदिनु होला।
होइन। म यो उसलाई अगाडि पठाउँछु, अब यस्तो पो गर्ने जस्तो उसलाई अगाडि पठाउँछु, बिर्ता त्यो बिर्ता म त्यो काँकडीभित्रमा भेट्छ, पछाडिबाट प्रहरी सिभिलले पक्रेर अनि यसको छानबिन गरेपछि थाहा भइहाल्छ नि के रहेछ।
हो, प्रहरीलाई चाहिँ जानकारी गराइदिने है सर।
गर्नुपर्ने यही नै।
त्यो गर्नुपर्ने हुन्छ, किनभने त्यो छोरा किडन्याप गरेको छ भने त्यो यहाँ नेपालदेखि जति नै मानव तस्कर गरेछ बा त्यही हो कि होइन। अनुसन्धानमा आयो भने त एकजना माछा त पक्रिन्छ होइन र?
हो, काँकरभिट्टामा चाहिँ ल्याउनु लाग्नु नि सर, म एउटा थोरै कार्यक्रममा छु।
हुन्छ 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 हुन्छ। दर्शकबिन सजग रहनुहोस्। यसरी नै मानव तस्कर त्यसकारणले क्युआरबाट ठग्ने अनलाइन धन्दाहरू हुन्छ, तर उहाँले चाहिँ प्रत्यक्ष रूपमा बोलाउनु भएको छ, तर एकदम अचम्म तरिकाले बोलाउनु भएको छ। न नेपाली राम्ररी उहाँलाई आउँछ। अनि किन उहाँको छोरा भेटेको हो भने होइन, उहाँको छोरा भेटेको हो, हेल्प गर्न चाहन्छ भने त दुईजना तिनजना लिएर आउँदा हुन्छ, अथवा त्यहाँ फल्ना ठाउँमा छ फोन नम्बर म ऊ पुगेको हो भने त भनिहाल्छ नि होइन। यो कुरामा पनि तपाईँलाई कस्तो लाग्यो जस्तोको त्यस्तै कमेन्ट गर्नुहोस् र एकछिन उहाँहरूको एकछिन कुरा सुनौँ। सुरुमा चाहिँ के भयो अरे?
सुरुमा म घरमा थिइनँ, मेरो परिवारले फोन उठायो। जुन त्यो मेरो छोराले बोक्ने मोबाइल चाहिँ घरमै छोडेर गएको थियो, मोबाइल बोकेको थिएन। त्यही नम्बरमा फोन आयो। फोन आएपछि अनि कहाँबाट आएको के हो भनेर फोनमा बुझ्दाखेरि म चाहिँ तपाईँको छोराले West India, West Bengal, West बङ्गालमा भेटेर आएको, यसरी तपाईँको घर परिवारको नामहरू सबै टिपेर ल्याएको छु, फल्ना फल्ना नाम हो कि होइन भनेर सोध्यो। अब सबै मिलेको छ हो भन्नु परिहाल्यो।
अनि वेस्ट बङ्गालमा छ तपाईँको छोरा, अब कहिले जानुहुन्छ लिनलाई भन्ने कुराहरू गर्यो। त्यसले गरेपछि अनि अलिक बुढीसित कुरा गरेको मलाई त्यति चित्त बुझेन। अनि मैले आफैले त्यही नम्बरमा फोन गरेँ, त्यसलाई डायल गरेपछि अनि मैले सोधेँ घर कहाँ हो तपाईँको भनेको, चार पाँचपल्टसम्म रिक्वेस्ट गरेँ, घर चाहिँ बताउँदै बताउन, बताउनु त बतायो तर नबुझ्ने गरी 5-6वटा उ गर्यो। अनि 3-4 पल्टको रिक्वेस्टपछि राजगढ हो भन्ने कुरो हिजो बेलुका मात्रै जानकारी पाएँ। अनि त्योभन्दा पछि के भयो भने 2-3 त्यो फर्स्टचोटि फोन गरिसकेपछि उसले चाहिँ भन्थ्यो वेस्ट बङ्गालमा छ तपाईँको छोरा भनेको थियो। अनि 2-4 दिनपछि फेरि उसैले फोन गर्यो, अनि के कस्तो सबै बुझ्दाखेरि होइन तपाईँको छोरा कलकत्तामा छ, कलकत्तामा छ भन्ने कुरो गर्यो। अनि कसरी चाहिँ कलकत्ता पुग्यो त, कसले लगेर कलकत्तामा हस्पिटलमा छ भनौँ, अनि कसले, हजुर मेरो छोरा मेन्टल औषधि खाइराखेको
तपाईँको छोरा त मेन्टल हो होइन? अनि 35 वर्षको छोरा, तपाईँको छोरा कसरी चाहिँ कलकत्ता पुगेछ? तपाईँ नागरिकता पनि छैन,
छैन, केही पनि छैन न।
अनि कुन बर्डरले छिरो दिन्छ त नागरिकता बिना?
अनि त्यसरी मैले सोद्धाखेरि कसले लगेर भर्ना गरौँ भन्दाखेरि बाटोमा लडिरहेको थियो अरे, अनि पुलिसले लगेर भर्ना गरौँ भन्ने कुरा गर्थ्यो त्यसले। अब त्यो हस्पिटलको नाम दे भन्दा पनि नाम पनि थाहा छैन, हस्पिटलको फोन नम्बर they भन्दा पनि त्यो पनि थाहा छैन। हो त्यस्तै भएर अहिले मान्छे नलिकन, कोही पनि नलिकन एक्लै आउनु, यो नम्बरहरू कसैलाई पनि नदिनु
ए
भन्ने कुराहरू त्यसले चाहिँ अहिले पनि गरिराखेकै छ।
अहिले पनि भन्दै थियो पैसा खर्च हुन्छ भन्दै थियो मलाई।
पैसा खर्च हुन्छ भन्ने कुरा नि आश्वासन जस्तो पनि देखाउँछ। अनि यसबाट चाहिँ यो गिरो नै हो जस्तो लागेको छ मलाई।
यो मान्छे।
म 95% चाहिँ यो राम्रो खालको मान्छे होइन।
100मा 100 गिरो नै हो नि, गिरो
अनि तपाईँ दिल्ली एक्लै जानु सुरेको हो?
कलकत्ता
हजुर कलकत्ता म एक्लै जान तयार परेको थिएँ, तर यहाँ
कलकत्ता एक्लै जानु सुरेको हो? होइन, आँट आउँछ तपाईँलाई त्यत्रो कलकत्ता भनेको कहाँ हो?
होइन। अब त्यो मधेसीले लान्छु भनेपछि एउटा सहारा त भयो, अब सहारा नपाउने ठाउँमा नपाएको बेला
छोरा हराएको टेन्सनमा।
टेन्सनमा सहारा नभएको बेलामा अब त्यो मधेसीले म पुगाउँछु, म लिएर जान्छु तपाईँलाई भनेपछि ल हुन्छ भनेर म एक्लै जानु तयार भएको थिएँ।
होइन। उहाँले भन्नुभयो कि, उहाँले भन्नु भनेपछि अब यहाँ पहिले चाहिँ यहाँ वेस्ट बेङ्गल भनेपछि अब मैले पनि नजिकै होला भने, अब पछि चाहिँ कलकत्ता भनेपछि त्यो हामीले सोच्नु पऱ्यो नि त। अहिले विभिन्न छ, अहिले विभिन्न तौरले मान्छेलाई फसाउँछ। अनि यो चाहिँ मलाई जहाँसम्म लागेको यो पक्कै नै किडनी यो तस्करी नै हो। अब उहाँलाई एक्लै आएर उसले बोलाउनु खोजेपछि त उहाँलाई पनि हाइजेक पार्ने हो नि त यो त। अनि म पनि जान्छु भन्दा साथी नल्याउनु भनेपछि एक्लै त अब उहाँलाई थाहा छैन। अनि उहाँको सबै नागरिकताहरू टप्प सब तपाईँको जम्मै लिएर आउनु भनिसकेपछि अनि मैले शङ्का गरेँ, अब सबै लगेपछि यहाँ पढाउन हेऱ्यो भने हराउँछ, अब घरमा खोजिदिनु गर्ने मान्छेले हुँदैन, इन्साफ पढाइ केही न, अब उहाँ एक्लै कसरी जानुहुन्छ, यो नजानुहोस्, बरु पहिले हामी यहाँ देवना सर लिम्बूमा गएर मिडिया गएर यो सबै सल्लाह गरेर अनि मात्रै त्यहाँबाट अनि प्रहरी उसमा नि गएर यो सल्लाह गरेर मात्रै अनि हामी गरौँ जाउँ भनेर मैले लिएर आएको उहाँलाई।
सल्लाह गर। अहिले प्रहरीले पनि त भन्यो नि त यो राम्रो होइन, यो सङ्केत राम्रो छैन भन्दैछ त,
हजुर राम्रो राम्रो होइन भन्नुभयो। हजुर यो 100मा 100 राम्रै होइन यो।
सङ्केतै राम्रो छैन।
सङ्केतै राम्रो छैन यो। हाम्रो भाइ सकभर यहीँ पनि हुनसक्छ, कुनै ठाउँ यिनीहरूले बन्दी बनाएर राखेर नेपालमै पनि हुनसक्छ यो।
कहीँ यहीँ नेपालमा बन्दी बनाउनु फोटो पनि लाउँछौँ हामी। 35 वर्षीय हाम्रो के साई तपाईँको छोराको नाम
किरण ठकुरी।
किरण ठाउँ
किरण ठकुरीको फोटो लाउँछौँ। तपाईँले भेट्नु भने हामीलाई फोन गर्नु होला, किनभने बिचरा यहाँ लगभग लगभग फसिसकेको जालोमा छ। अब सत्य हो भने त राम्रै हो, तर अब हामी प्रहरीबाट पिछा गर्ने कोसिस गर्छौँ र यो चाहिँ अब उहाँ पीडित हो कि होइन भनेर तपाईँले छलङ्गै बुझ्नुभयो कि उहाँ जाँदा ठिक हुन्छ कि हुँदैन, तल कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्।
पुरस्कार दिने हो नि
सबैले मान्छेले यस्तो पर्न सक्छ। नेपालभरि सायद क्युआरमा ठगी भएको होला, तपाईँहरूलाई लेख्नुहोस् त कमेन्ट सुई सुई। तपाईँहरू इन्टरनेटमा ठगी भन्नु भएको होला, पठाउमा होला, कोही के अरे त्यो सामान माग्छ नि, अहिले एकजना बहिनीले भन्थ्यो 1300को सामान मागेको अरे 72,000 ठग्यो दाजु, अब के गर्नु भन्दै रुँदै धरानदेखि फोन गरेको थियो। अब 13,000को सामानलाई गएर बजारमा किन्नु नि होइन, यता र उता झोलाएर
अनलाइनको सामान।
72,000 पुर्याइदिएछ। कसरी भन्दाखेरि दिमाग कडा हुन्छ नि त होइन।
हजुर हजुर हजुर
अहिले त्यस्तो ठगिरहन झन्डै बस्नुभयो तपाईँ। पैसा पनि मागेको उसले?
पैसा पनि मागेको,
कति मागेको?
कति चाहिँ दिनु सक्नुहुन्छ मलाई पैसा भन्थ्यो। अब तपाईँको काम हेरेर तपाईँलाई पुरस्कार स्वरूप म 8-10 हजार म दिउँला मेरै तर्फबाट, म नखाएर भए पनि।
मेरो छोराको लागि।
त्यसरी भनेको छु मैले।
त तपाईँको नाम चाहिँ के हो?
मेरो राजेन्द्र ठकुरी, धनकुटा, धनकुटा नगरपालिका 1, सुकेपोखरी।
कहाँ हो घर चाहिँ? धनकुटा कहाँ ए तपाईँको छोरा चाहिँ कसरी त्यसो भयो त? 35 वर्षको के भएर त्यस्तो?
यो पहिला चाहिँ डिप्रेसनको औषधि खान्थ्यो अलिअलि, अनि डिप्रेसनको औषधि खाँदा खाँदै ठिक भइसकेको थियो।
अनि त्यसरी फुत्त घरबाट निस्केर बेपत्तै भयो। भरे आउँछ होला, भोलि आउँछ होला भनेपछि 2-3 दिनसम्म आएन। 2 दिनसम्म आएन, नआएपछि 3 दिनको दिन मैले हुलिया पनि दिएको छु।
प्रहरीकोमा।
हजुर, प्रहरीकोमा हुलिया पनि दिएको छु उहीँ धनकुटा जिल्लामै। अनि उहाँ काठमाडौँ गौशालाबाट पनि दिएको छु हुलिया। अनि आएको थिएन, मैले सारा खोजेँ, कहीँ फेला पारिनँ पनि। अनि अहिले भर्खर भर्खर 2 महिना 1 महिना अगाडितिरबाट म घरमै थिएँ। अनि त्यो बेला चाहिँ बेलुकातिर यसले फोन गर्यो, यो सरदार आलम भन्ने व्यक्तिले फोन गर्यो। अनि गरेपछि बुझ्दाखेरि कहिले के भन्छ कहिले के भन्छ, ठेट कुरा छैन। म
त्यसैले तपाईँको छोरा बन्धक राख्नु सकेको नि हुनसक्छ उसको बोलीचालले गर्दाखेरि।
हजुर, यही मैले
बन्द
यही पनि सोचेको छु। अनि बन्धक अथवा चाहिँ यसले इन्डिया कलकत्तामा छ भनेको छ, पक्कै यो चाहिँ किडनी सिडनी झिकेर केही गरिसक्यो भन्ने चाहिँ मैले यसो त्यो चाहिँ अनुमान गरेको छु।
आलम भनेको के हो?
आलम भनेको यो मिया होला, मिया हो कि जस्तो लाग्छ मलाई।
अलिक बोल्दा पनि अलिकति बोली अड्किँदै बोलेको थियो अघि, अलिक डराए जस्तो महसुस गर्दै थियो उसले।
हजुर, कुनै बेला प्रष्ट बोल्छ, कुनै बेला डराए जस्तो, अलिकति कि धेरै मायामा फस्यो भने नि हो त्यस्तो, कि धेरै दुःख पीडा भयो भने नि अलिक हो त्यस्तो तरिकाले बोले जस्तो हो, त्यस्तो आवाजहरू निकालेर उसले कुरा गरेको थियो अहिले भर्खरै।
अघि मसँग चाहिँ पुरा भकभक अड्किँदै कुरा गर्दै थियो, तपाईँले सुन्नुभयो नि?
हजुर हजुर, सुने।
अब मिडिया हो भनेर बोल्दा त झन् त्यो यतिखेर स्विच अफ गरेर कहाँ भागिजान्थ्यो।
हजुर, अब मैले प्रष्ट मिडिया भनेर नचिनाइकन यसरी चाहिँ मैले उहाँसँग कुरा गर्नु लगाएँ। मैले पनि कुरा गरिरहेको छु। यस्तो हो, उसले पनि कुरा गर्यो अब मिडियासँग नै, अब कस्तो के हो भन्ने कुराहरू सबै टिकटकवाला यी के के चलाउने साथीहरूले पनि देख्नुहुन्छ होला।
गाह्रो छ यो होइन? तपाईँको छोरा देख्यो भने यो मान्छेले उस छोरासम्म त पुऱ्याउँछ जस्तो लाग्दैन मलाई। कि त उसँग छ छोरा, इन्डिया त के खानु पुग्छ तपाईँको छोरा?
हजुर,
कलकत्ता भने त यहाँ होइन नि त। अनि कलकत्ता भने त यहाँको 1000 आइसीभन्दा बढी भाडा हो।
के को
अनि यहाँको मान्छे कसरी उहाँ पुगेर कुन किसिमले पुर्यायो त? ऊ एक्लै त जाने पैसा छैन, नागरिकता छैन, केही छैन त ऊ कसरी पुग्यो उहाँ?
पैसा पनि थिएन होला
यो त एकदम 100मा 100 यसकै उसमा गयो छ यो मान्छे, हाम्रो मान्छे।
होइन? पैसा बोकेको थियो कि थिएन छोराले?
के को हुनु, एक पैसा 1 रुपियाँ पैसा छैन।
यो छैन, एक पैसा पनि थिएन, त्यत्तिकै घर गाउँमा बस्ने पोजिसनमा लुगा पनि राम्रो नलाइकन त्यसरी
अब यहाँ धरान इटेरीसम्म चाहिँ आफन्तहरू छ, आइपुग्छ ऊ होइन, यताउता गरेर यहाँदेखि बाहिर त ऊ त कहीँ जानै सक्दैन नि। अनि कलकत्ता कसरी पुग्यो? कलकत्ता भन्ने त यहाँ होइन त, त्यही पनि इन्डियाको ठाउँ हो।
कसले लान्छ? कुन चाहिँ त्यस्तो
कसले लान्छ त्यस्तो? अहिलेको धर्माति को छ? 100मा एकजना होला लु। अनि यो मान्छेले यस्तो फसाइराखेको छ दुनियाँ भन्छ, उसले एकजना मात्रै आउनु भन्छ।
होइन, सत्य मान्छे भए पनि गएर कलकत्तामा काम गर्छ भन्नु पनि छैन
अनि त्यही त, अनि कसरी अनि उसले ल्याउँछ? कहिले काँकडभित्ताको एकजना यसरी ल्याइदियो भन्छ, फेरि उता विराटनगरको लानु छ ल्याउनु छ भन्छ भने अनि यो त एकदम गिरोहै हो नि त। यो त एक नम्बरको, यो त दलाल 100मा 100 हो यो।
होइन? विराटनगरको चाहिँ किन लानु अरे? विराटनगरको के के लान्छ भन्थ्यो अरे?
खो एउटा केटी लानु बाँकी छ भन्थ्यो,
अनि के को लागि लाने हो उसले? के को
उताबाट ल्याउनु पनि बाँकी छ भन्थ्यो। अब त्यो खोइ त्यो मैले त्यो त्यतातिर सोधिनँ मैले।
के को लागि लाने अरे त? आफ्नै छोराको मात्रै ध्यान भयो।
आफ्नै छोरा हराइरहेछ, अब अर्काको त्यो उतातिर चाहिँ मैले सोध्नु ध्यान पनि गएन।
अनि किन लाने अरे त त्यसले?
त्यही त केही नै बुझिँदैन।
कहाँ कहाँको लानु छ भन्नु अरे फेरि उसमा?
यता यो मोरङ झापाको अनि विराटनगरको पनि छ भन्ने कुराहरू गरेको थियो। हिजोसम्म पनि त्यस्तै त्यस्तै कुरा गर्दै थियो बेलुकातिरसम्म। हो त्यस्तै नै भइरहेछ, यो गिरो नै हो भन्ने कुरो।
तपाईँलाई छातीमा हात राखेर तपाईँ मनदेखि भन्नुहोस् त, तपाईँ जानै खोज्नुहुन्थ्यो?
म त हिँडिसकेको थिएँ,
अब जाने कि नजाने?
छातीमै हात राखेर म हिँडिसकेको थिएँ, अब चाहिँ नजाने। जुन कुरो मलाई ज्ञान पनि थिएन, थाहा पनि थिएन।
होइन जाने, काँकडभित्र जाने, तर प्रहरीसँग जाने। म त्यहाँ मिलाइदिन्छु वातावरण,
हस्, हुन्छ।
त्यसलाई पक्रिने अनि अनुसन्धान ल्याउने नि।
हजुर,
किन तपाईँ एक्लै चाहिँ किन जानु पऱ्यो दिल्ली? त्यही कहाँ अरे
कलकत्ता
कलकत्ता।
कलकत्ता?
होइन, छोरा भेटाइन्छ, छोरो भेटिन्छ, लिएर आउनु पाइन्छ भनेर चाहिँ मेरो चाहिँ म सोझो मान्छे, सोझै हिसाबले म जानु लागेको थिएँ।
होइन, दुईजना मान्छे अथवा तिनजना मान्छे नै जानु पाउँछ नि त, दुई तिनजना होइन, अलिक डह्रो डह्रो।
अब होइन, उसले नै भनेको छ कि तपाईँभन्दा अरू कोही नआउनु,
फोन नम्बर पनि नदिनु,
फोन नम्बर पनि नदिनु, फोन कसैलाई नगर्नु पनि, यो चाहिँ तपाईँभन्दा अरू साथी कोही पनि नलिकन आउनु, एक्लै आउनु
फोन नम्बर नदिनु, कसैले नभन्नु।
नभन्नु। अनि यो चाहिँ आश्वासन दिएको थियो। फेरि उसले के भन्थ्यो भने तपाईँले साथी लिएर आउनुभयो भने तपाईँको पैसा अलिक बढी खर्च हुन्छ भन्ने कुरा जस्तो आश्वासन भनेको त्यसले त्यस्तो दिएको थियो।
अघि ल्याउनु, तर किन ल्याउनु?
हजुर।
पनि भन्ने खालको हो, किन ल्याउनु, म छँदैछु त भन्छ।
अघि पनि भइरहेको छ यही कुरै, नल्याउनु, एक्लै आउनु,
अनि अन्तिममा नल्याउँदै हुन्छ भन्दा किन ल्याउनु भन्छ।
एक्लै आउनु, किन ल्याउनु पर्यो, तपाईँ पैसा खर्च हुन्छ, म तपाईँलाई म पुगाइहाल्छु। अनि छोरा लिएर आएपछि कहाँ यहाँ बिर्तामोड काँकरभिट्टा ल्याएर अनि सँगै छोडिदिन्छु, म पनि नेपालकै मान्छे हो, म त ठग त होइन भन्छ, के के भन्छ, हो यस्तै भइरहेछ हुनु चाहिँ।
यसले चाहिँ नि समातेर होइन यता ल्याएर लो पैसा नि ल्याएको छु भनेर कुनामा गएर क्यामेरा अफ गरेर यसको चाकमा हान्नुपर्ने हो क्या, ढोट्टो हानेर लु कहाँ छ त्यो बच्चा, लु देखा त, सत्य कुरा बोल त भनेर दिनुपर्ने त नक्सालाई।
हजुर। अब यसले सत्य कुरा राम्रो व्यवहार रहेछ भने यसलाई मैले पुरस्कारसम्म दिने विचार गरेको छु। अब नराम्रो छ भनेदेखि
के भारत तपाईँ छिरेपछि त अर्को देश हो नि त, त्यो त अर्को देश गएको जस्तो हो क्या।
हजुर हजुर मिल्दैन।
नेपालको कानुन र भारतको कानुन मिल्दैन।
हजुर
त्यता मार्यो भने लावारिसी हुन्छ, कुनै त्यहाँको मुजुल्का नेपालले दिँदैन, किनभने नेपाल सन्धिमा रहेनछ मुजुल्का दिने होइन।
हजुर हजुर हजुर
अनि मुजुल्का दियो भने मात्रै अथवा मुजुल्का उठाएको हुन्छ नि, यहाँ जो हत्या भयो, हिंसा भयो, केही झुन्डेर मऱ्यो भने मुजुल्का उठाउँछ पुरा के लेखेर होइन, त्यो चाहिँ यता नेपालको प्रहरीले दिँदैन रहेछ
हजुर हजुर हजुर। यो विषय नि मलाई दिन्छ दिँदैन केही पनि थाहा छैन।
है। पर गयो भने लावारिसी सकियो,
हजुर हो, त्यस्तै हुने रहेछु म।
त्यस्तै हुन्छ होइन। त्यस्तै कसरी तपाईँको छोरा त्यसले कसरी चाहिँ पत्ता लगाउँछ? पत्ता लगायो त्यहाँ फोन नम्बर दिन्थ्यो, उसले
म मेरो
हो दिन्थ्यो।
लिएर आउँथ्यो होइन।
हजुर म मेरो बच्चा त्यस्तै हुने रहेछ। तर मैले अहिले मिडियाबाट धेरै सहयोग पाउँदैछु।
बच्चा चाहिँ कुन विषयमा छ अब त्यो
अब हेरौँ कतिसम्म सक्सेस हुन्छ।
एक्लै चाहिँ नजानु है, म त्यहाँनिर अब बिर्तामोडको प्रहरीसँग म कुराकानी गर्छु, अनि यसो यसो गरेर यसो हेल्प
हुन्छ। हजुर
हजुर होइन, अब हामीहरूले मिडिया अब
गरिदिनु म भनिदिन्छु। त्यहाँ बिर्तामोडसम्म त जानु
हजुर
हजुरहरूलाई अब हाम्रो हजुरहरू सामान्य हामी आयौँ होइन, अब तपाईँहरूले सहयोग गरिदिनुहोस्, प्रहरीले सहयोग गरिदिएर हामी अब त्यही मार्फतबाट हामी चल्ने हो।
हो।
अब त्यतिखेर हामी जानु हाम्रै जीवन पनि जान्छ नि, ऊ त यो गिरोह हो यो त। हामीले त पहिलेदेखि मैले त त्यही भएर उहाँलाई आउनु पनि नदिएको। अब तपाईँहरू ठाउँमा आयौँ, अब तपाईँहरूले उ गरिदिनुहोस्, प्रहरीसँग हामीहरूलाई साथ, तपाईँहरू सबैको साथ चाहियो, यति नै हो हामीहरूलाई, यही हामीहरूलाई खोजेको हो मिडिया। हामी
फेरि राम्रो खालको नेपाली भए पनि हुन्थ्यो, फेरि नेपाली बोल्नै जान्दैन,
जान्दैन यो। फेरि यो नाम चाहिँ सरदाम आलम भन्छ, यो मिया थरी हो।
त्यो पनि होइन जस्तो छ।
त्यो पनि होइन जस्तो छ। अब मिया नै हो भने त यो जात त फेरि कठोर
यो मान्छे इन्डियनै हो, यो मान्छे इन्डियनै हो,
इन्डियनै हो क्या पुरा।
हुन्छ।
यो राम्रोसँगले बोल्नु पनि जान्दैन नेपाली, प्रष्टले बोल्नु, यो इन्डियनै हो, यो उहीँकै यो गिरोह हो।
उसले भन्दाखेरि म पनि
यो नेपालमा कुनैसँग लिङ्कसँग ट्रम गरेर यो यस्तो गरेछ। सकभर हाम्रो भाइ नेपालमै हुनु नि सक्छ, यसले यति टाढो देखाएको छ होइन, नभए यिनीहरूले ऊ गरेर उहाँ लगेर मेरो भाइको चाहिँ जहाँसम्म मलाई लाग्छ किडनी झिकेकै छ। 100मा 100। यो सबैले दर्शकहरूले यो बुझ्नु होला, धेरै होसियारले बस्नु होला एकदम। यतिखेर जमाना नि खतरा छ। यो हाम्रो अब भाइ सही सलामत कसरी अब भेटेछ, अब हेर्दै जाउँ, फलो गर्दै जाउँ, अब उहाँहरूले सहयोग गर्नुहुन्छ होइन।
होइन, अब हामीले यो भिडियोमा नि फोटो लाउँछौँ नि त, अब सबैले अब हेर्यो भने यहाँ छ भनिदिइहाल्छ नि
हजुर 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 हजुर।
हजुर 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 हो।
होइन र, फोटो लाउँछौँ हामी। दर्शकवृन्द, यो भिडियो तपाईँले सेयर गर्नुहोस्, तपाईँको घर घरमा आइलाग्न सक्छ। यदि शङ्कास्पद छ भने तपाईँकोमा प्रहरीकोमा जानुहोस्, न त मिडिया अथवा बुद्धिजीवीसँग सहायता लिनुहोस्। र उहाँ त गइसकेको कुन अब दशहराले गर्दाखेरि घुमाउँदै एउटा साथीले गर्दाखेरि उहाँको बोली नै ठिक छैन, अलिकति छैन भनिसकेपछि ऊ त आफ्नो छोराको इमोसनमा थियो होइन, त्यो कारणले मान्छे डुबेको हुन्छ, आफ्नो छोराभन्दा ठुलो ज्यान हुँदैन, बाबुआमाले त्यही सोध्छ। त्यो कारणले जानु आँटेको थियो। तर यो पहिला बङ्गला वेस्ट बङ्गला भन्ने, कहिले पर कहाँ केमा भन्ने, घरिको कता भन्ने, अनि त्यो टुङ्गै नहुने कसरी चाहिँ हुन्छ त होइन। त्यो कारणले पनि हामी फलो गर्दै जानु होला, हामी फलोअपमा रहन्छौँ।